दिँदै आज हामी फेरि आर्सेनिकको बारेमा केही कुराहरू गर्न गइरहेका छौँ। कोभिड-19 2019बाट सुरु भएर 20 पनि पौने आधा आधीमा पुग्दाखेरि अझै हामीलाई दुःख दिइरहेको छ, संसारभरि दुःख दिइरहेको छ र अब त हाम्रो घर आँगनमा आइपुग्यो जस्तो भान भएको छ। हामी अझै डराउन थालेका छौँ। अब मरिने हो कि बाँचिने हो भन्ने एउटा खतरा बढेको अवस्था छ। तैपनि नेपालमा अलिकति इन्फेक्टेड भइसके पनि, सङ्क्रमण भए पनि मृत्युदर कम भएको कारणले अलिकति हामीलाई आशा पलाएको छ कि हामीलाई लागिहाले पनि केही हुन्न अथवा एकचोटि लाग्न सक्छ भन्ने मानसिक रूपमा तयार हुने अवस्था आइसकेको छ। अब हामी नडराइहालौँ, डराएर त्यो भाग्दैन र हामी सतर्कै हुनुपर्ने हुन्छ। हामी यससँग सतर्क हुन के के गर्ने भन्ने कुरा हामी यो अभियानमै छौँ। सतर्क हुनको लागि हाम्रो सरकारले, नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले, हाम्रो गाउँपालिका, नगरपालिका अथवा वडा, हाम्रा सामाजिक अभियन्ताहरू सबैले यसमा सहकार्य गरिरहनु भएको छ र डब्लुएचओले पनि हामीलाई बेला बेलामा विभिन्न किसिमका जानकारीहरू पस्किरहेको छ। त्यस्तै यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ। पत्रकारज्यूहरूले समाजमा सचेतनामूलक कार्यक्रम गरिरहनु भएको छ र समाजमा सूचना प्रवाह गरिरहने काम, महत्त्वपूर्ण काम गरिरहनु भएको छ। जब संसारबाट आउने थिएन भने कोरोना कम भयो कि, कोरोना छैन कि, कोरोना अब त केही नगर्ने हुन्छ कि, सोसियल डिस्टेन्स काम नगर्ने हुन्छ कि, प्रिभेन्टिभ मेजरहरू नअपनाउने हुन्छ कि भन्ने भान पर्थ्यो भने सञ्चारकर्मीहरूले दिनरात अहम भूमिकामा खटेर आफ्नो स्वास्थ्यको परवाह नगरी दिनरात यसमा लागिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र समाजमा यसरी नै कसैले न कसैले केही न केही भूमिका प्रवाह नगरे समाज चाहिँ सुशिक्षित र माथि उपल्लो स्तरमा पुग्नको लागि गाह्रो हुन्छ। र सँगसँगै हाम्रा सामाजिक अभियन्ता अथवा समाजसेवी व्यक्तित्वहरू पनि यहाँ आउनुभएको छ विभिन्न क्षेत्रबाट। र आज म आर्सेनिकको बारेमा अथवा होमियोप्याथीको बारेमा केही जानकारी गराउन गइरहेको छु। होमियोप्याथी भनेको सिमिलिया, सिमिलिबस र क्युरेन्टर हो। होमियो भनेको सिमिलर हो, प्याथिज भनेको रोग हो। जस्तो रोगलाई त्यस्तै औषधिले निको पार्ने सिस्टम हो यो चाहिँ। सिम्टम सिमिलारिटीको आधारमा यसलाई उपचार गर्ने गरिन्छ होमियोप्याथीबाट कुनै पनि रोगहरू। त्यही सँगसँगै हाम्रो आर्सेनिक एल्बम जस्ता थुप्रै औषधिहरू हामीसँग छन्। हाम्रो मेटेरिया मेडिका हुन्छ, यसमा हामी 3000देखि 5000 औषधिहरूको बारेमा पढ्छौँ र हामीलाई हुने सिम्टमहरू के देखिन्छन् त्यसैको आधारमा हामी होमियोप्याथी औषधिहरू चलाउने गर्छौँ। र हामीलाई के सिम्टम देखिएको छ त्यस्तै सिम्टम निकाल्न सक्ने औषधिहरू होमियोप्याथिकमा प्रयोग हुने भएको कारणले अब हामी कुनै पनि रोगहरू लाग्यो यसका सिम्टमहरू के छन् र हामी मेन्टल्ली के सोच्छौँ अथवा हाम्रो दिनचर्या कस्तो छ, हाम्रो लय खुवाइ कस्तो छ भन्ने किसिमका नयाँ किसिमका सिम्टमहरूको केस चेकिङ गरेर अथवा मान्छेहरूलाई कस्तो किसिमको अहिले सिम्टमहरू आएको छ मेन्टल्ली र फिजिकल्ली हेरेर त्यसपछि होमियोप्याथी औषधिहरू प्रिस्क्राइब गर्ने गरिन्छ। यसकै आधारमा हाम्रो नेपाल सरकारले पनि आर्सेनिक एल्बमलाई एक नम्बरमा प्रिभेन्टिभको रूपमा राख्यो र प्रिभेन्टिभको रूपमा राखिसकेपछि नेपाल सरकारले राखिसकेपछि यो धेरै मिडियाहरूमा आयो र सँगसँगै होमियोप्याथिक चिकित्सकहरूले यसलाई प्रयोग गर्न सकिन्छ भन्ने किसिमले बजारमा आयो। यो सँगसँगै अब हामी पनि होमियोप्याथिक विषयवस्तुमा धेरै पहिलादेखि लागेको भएर हामी पनि यो किन नगर्ने, हामी पनि अल नेपाल होमियोप्याथी एसोसिएसन गण्डकी प्रदेशले यो काम गर्न सक्छ भनेपछि हामी एउटा बैठक बस्यौँ। त्यसपछि हाम्रो उपाध्यक्ष किरण गुरुङले हाम्रो तमकेलु सङ्घसँग कोअर्डिनेसन गर्दै, संयोजन गर्दै यो कार्यलाई अगाडि बढाइरहनु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आर्सेनिक एल्बम भनेको आर्सेनिक अक्साइड अफ आर्सेनिकम हो। आर्सेनिकका 6 किसिमका आर्सेनिकहरू हुन्छन्। यो व्हाइट आर्सेनिक हो र यो एक किसिमको पोइजन पनि हो। अब यहाँलाई लाग्न सक्छ आर्सेनिक यहाँले हेर्नुभयो भने पोइजनले कसरी काम गर्छ, कसरी निको पार्छ भन्ने यहाँलाई जिज्ञासा जाग्न सक्छ। अघि मैले भने सिम्टम सिमिलारिटी, जस्तै हामीलाई कुनै पनि पोइजनको कारणले रोग लाग्ने गर्छ, भाइरस पनि एउटा पोइजन हो भने विभिन्न किसिमका धुला कणहरू, बाहिरबाट आउने फङ्गस, ब्याक्टेरिया, भाइरस सबै पोइजनको रूपमा काम गर्छन् र जब पोइजन हाम्रो शरीरमा इन्ट्री हुन्छ त्यसले खराब किसिमको सिम्टमहरू निकाल्छ। सिम्टमहरू हामी जब आउँछन् सबैभन्दा पहिला रोग लाग्यो भन्ने कुरा हामीले थाहा पाउनको लागि नै सिम्टम थाहा पाउने गर्नुपर्छ। जस्तै कुनै पनि रोग लाग्नको लागि हामीलाई जब अप्ठ्यारो महसुस हुन्छ, कुनै किसिमका अप्ठ्यारा लक्षणहरू देखिन्छन् अनि हामीलाई कुनै रोग लाग्यो भनेर डक्टरकोमा पुग्छौँ। डक्टरलाई आवश्यक जाँच पडताल गरिसकेपछि रोगहरू पत्ता लाग्छ। त्यसो भएर अब आर्सेनिक एल्बमले सबैभन्दा पहिला यसको सिम्टमहरू नाक, कान, घाँटीमा अथवा नाक र घाँटी सँगसँगै फोक्सोमा हुने गर्छ र मेन्टल्ली पनि हुन्छ। मेन्टल्ली यसको सिम्टम के छ भने अब रोगहरू आइसक्यो, रोग एकदम कडा खालको आयो, रोग लागिसकेपछि औषधि छैन होला, अब मरिन्छ होला, औषधिले कुनै काम गर्दैन भन्ने किसिमको मेन्टल लक्षणहरू हुन्छ आर्सेनिकमा। र अन्य बिरामीहरू पनि आउने गर्दाखेरि अब थुप्रै औषधि खाएर आइसक्नु भएको हुन्छ अथवा थुप्रै कम्प्लिकेटेड केसहरू बिरामीहरू आयो भने र मलाई अब कुनै औषधिले काम गर्दैन, म मर्छु होला, होला म मरे पनि हुन्छ, अब दबाईहरू चाहिन्न अथवा दबाई पाइन्न होला भन्ने किसिमको बिरामीले फिलिङ गर्छ भने आर्सेनिक एल्बम भन्ने औषधि हामी प्रयोग गर्छौँ र त्यही औषधि प्रयोग गर्दाखेरि उसलाई त्यो सिम्टमहरू हराएर जान्छ। हेर्नुहोस्, न कि कुनै मानसिक रोग जस्तो देखिन्छ तर यही आर्सेनिक एल्बमले सन्चो गर्छ। त्यस्तै गरेर नाकमा सिगान आइरहने, हाँस्यु भइरहने, नाकबाट सिगान बग्ने, नाक बन्द हुने, नाक पोल्ने र समस्या भयो भने पनि आर्सेनिकले निको पार्छ। त्यस्तै गरेर घाँटी खसखस हुने, घाँटी पोल्ने, घाँटीमा टन्सिल जस्तो भइरहने, सास फेर्न अप्ठ्यारो हुने, घाँटीमा केही अड्के जस्तो भइरहने छ भने पनि आर्सेनिक एल्बम औषधि प्रयोग गऱ्यौँ भने निको हुन्छ। त्यस्तै गरेर श्वास प्रश्वास फोक्सोमा पुगिसकेपछि, फोक्सोमा समस्या भइसकेपछि हामीलाई सास फेर्न अप्ठ्यारो हुन्छ। सबैभन्दा पहिला हुइजिङ साउन्ड भनेको घ्यार घ्यार हुन्छ। त्यसपछि रातिमा प्रायः गरेर रातिको 11-12 बजीतिरदेखि हामीलाई समस्या सुरु हुने गर्छ अनि दिउँसोको 11-12 बजी नै समस्या बढे जस्तो लाग्ने हुन्छ। त्यसो भएर अनि खोकी लाग्छ, सँगसँगै कफहरू आउने, अप्ठ्यारो महसुस हुने, बेचैनी हुने, एक ठाउँमा बस्न नसकिने, एकदम रेस्टलेसनेस भन्छन्। अनि एक ठाउँमा बस्यो अर्को ठाउँमा जान मन लाग्ने, के भइरहेछ कसो भइरहेछ भने जस्तो हुने सिम्टमहरू आर्सेनिकले निकाल्न सक्ने हुँदा र कोरोनाको कारणले त्यस्तै किसिमको सिम्टम निस्कन सक्ने हुँदा हाम्रो आर्सेनिक एल्बमले हाम्रो शरीरमा इम्युनिटी पावर डेभलप गराइदिन्छ। इम्युनिटी पावर भनेको हामीसँग अलरेडी हुन्छ, जन्मँदा भन्दा अगाडि अथवा जन्मिसकेपछि इम्युनिटी पावर बनिरहेको हुन्छ। इम्युनिटी पावर भएन भने हामी रोगसँग लड्न सक्दैनौँ र कमजोर भयो भने पनि हामीलाई बिस्तारै बिस्तारै रोगहरू लाग्छ। रोग लागिसकेपछि इम्युनिटी राम्रो बन्दै गयो, इम्युनिटीले बुस्ट काम गर्यो, इम्युनिटी बुस्टर भयो अथवा इम्युनिटीले राम्रोसँग रोगसँग लड्न सक्ने प्रतिरोध क्षमता बढायो भने हामीलाई रोग लाग्दैन, लागिहाल्यो भने एकदम जरैबाट सन्चो हुन्छ, निको हुन्छ र हामी पहिलाको जस्तै दुरुस्त तन्दुरुस्त हुन सक्छौँ। त्यसो भएर अब आर्सेनिकले मेन्टल्ली काम गर्छ, हामी र मेन्टल्ली हामी स्ट्रङ हुन्छौँ, गर्न नसकेका कामहरू पनि गर्छौँ भने जस्तै हामी जब मेन्टल्ली हामी एउटा इफेक्ट दिन्छौँ शरीरलाई। यसको सादा उदाहरण के हुन्छ भने कुनै मान्छे मऱ्यो भन्ने कुरा यहाँले सुन्नुभयो भने रुन मन लाग्ने, आँसु आउने, नमिठो महसुस भयो जस्तो त्यो एउटा मेन्टल इफेक्ट हो। हामी नदेखे पनि एउटा फिलिङले पनि हामीलाई चेन्ज गराउँछ मेन्टल्ली भने जस्तै यो आर्सेनिक एल्बम मुखमा राख्यौँ भने पनि यसले मेन्टल इफेक्ट गराउँछ। मेन्टल इफेक्ट गराएपछि अब मेन्टलले के बुझ्छ भने अब शरीरमा कुनै किसिमको समस्या आयो, अब शरीरको इम्युनिटी बढाउनुपर्छ, बनाउनुपर्छ अथवा शरीरमा भएको रोगहरू हटाउनुपर्छ भन्ने किसिमको इफेक्ट बुझ्छ मेन्टल्ली। त्यो बुझिदियो भने बिरामीलाई अथवा बिरामी नभएका मान्छेहरूलाई पनि ती अङ्गहरू एकदम बलियो स्ट्रङ हुन थाल्छन् र त्योभित्र भएका हाम्रा सेलहरू, कोषहरूले प्रपर काम गर्न सक्छन्, प्रपर अब काम गर्न सक्छन्। जस्तै त्यसमा भएको कीटाणुहरू आयो, भाइरसै आयो भने पनि भाइरसलाई जित्न सक्छन्। भाइरसलाई जित्यो भने हामीलाई रोग लागेको महसुस हुँदैन, ब्याक्टेरियालाई जित्यो भने हामीलाई रोग लाग्न सक्दैन। जस्तै फङ्गसहरू पनि हुन्छ, अरू माइक्रोब्सहरू पनि हुन्छन्, फोक्सोमा विभिन्न कारणले रोग लाग्छ। त्यसो भएपछि यो आर्सेनिक एल्बमले मेन्टल इफेक्ट दिन्छ र अनि शरीरको यसले कहाँ कहाँ सन्चो पार्ने भनेर बुझ्छ भने रेस्पिरेटरी ट्र्याकमा अथवा श्वास प्रश्वास प्रक्रियामा यसले चाहिँ इम्युनिटी राम्रो बनाउनुपर्छ भन्ने कुरा मेन्टललाई तयारी अवस्थामा राख्छ। त्यसपछि हाम्रो फोक्सो एकदमै राम्रो र स्ट्रङ रूपमा तयारी अवस्थामा बसिराखेको हुन्छ। सामान्यतः बाहिरबाट अन्य किसिम कुनै पनि किसिमका माइक्रोब्सहरू अथवा रोग लाग्न सक्ने, रोग निकाल्न सक्ने कीटाणु आयो भने पनि रोगसँग लड्छ। त्यसैले रोग प्रतिरोधक क्षमता बढ्छ हाम्रो रेस्पिरेटरी ट्र्याकको। त्यसपछि हाम्रो कोरोना अहिले नाकबाट प्रशस्त रूपमा जाने भएको कारणले नाकको फर्स्ट लाइनबाट नै अथवा घाँटीसम्म पुग्दा नपुग्दै नै हाम्रो माइक्रोफेजहरू लड्यो, एन्टिबोडीहरू लड्यो भने त्यो बाहिरबाट आउने भाइरसहरू सामान्य नै हुन्छ र लड्न सकेन भने सामान्य आएको छ भने हामीलाई ठुलो इफेक्ट गरेर जान सक्छ। त्यसो भएर हामी अहिले जुनसुकै किसिमबाट पनि इम्युनिटी डेभलप गर्नुपर्ने अवस्था छ। इम्युनिटी भनेको हाम्रो शरीरमा नभई नहुने एउटा सिस्टम हो र इम्युनिटी भएन भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन् विभिन्न अङ्गहरूमा। त्यसो भएर आर्सेनिक एल्बमले लामो समयसम्म हाम्रो शरीरमा इफेक्ट गरिराख्ने भएको कारणले हामी केही दिन यसको डोज सामान्य किसिमको छ, 3 दिन खाँदैखेरि हाम्रो शरीरलाई बुस्ट तयारी अवस्थामा शरीरलाई राख्छ र यसले फेरि एभ्री विक हामी दिइराख्यौँ भने यसले लामो समयसम्म इफेक्ट राखिराख्ने भएको कारणले इफेक्ट गरिराख्ने मेन्टल इफेक्ट पनि र फिजिकल इफेक्ट पनि हुने भएको कारणले हामीलाई सामान्य किसिमका भाइरसहरू आउँदा हाम्रो शरीर स्ट्रङ भइदिँदा र कडै किसिमका आयो भने पनि हाम्रो शरीर स्ट्रङ हुँदाखेरि कुनै पनि किसिमको समस्या हुँदैन। त्यही भएर हामी रोगसँग लड्न सक्छौँ र हामीलाई रोग ठुलो लागेको भए पनि सामान्य किसिमले हामी निको पार्न सक्छौँ। यहाँले कतिपय अवस्थामा देख्नु भएको छ, सामान्य ज्वरो रुगाखोकी आएको बिरामी पनि कहिलेकाहीँ कोमामा पुग्ने, भेन्टिलेटरमा पुग्ने अवस्था छ भने कहिलेकाहीँ ठुलो बिमारी भएर हस्पिटल गयो भने सामान्य औषधि निको भएर फर्केका अवस्थाहरू छन्। यो एउटा प्रमुख भूमिका चाहिँ इम्युनिटी नै हो। शरीरको इम्युनिटीले कसरी काम गर्छ भन्ने कुरा, त्यसका पनि प्रमाणित अवस्था हुन्छ त्यसमा। र हाम्रो शरीरमा जब इम्युनिटी राम्रो हुन्छ, हामीलाई सबै कुराहरूबाट हामी सेफ हुन सक्छौँ। अन्य रोगहरूबाट पनि जस्तै, रुगाखोकी लागिरहेको हुन्छ, रुगाखोकी भाइरसहरूले पनि हाम्रो।